होली चाहिँ आज हामी कसरी मनाउँदैछौँ भन्दाखेरि यसरी खेतबारीमा एकदम डर लाग्छ भाङको लड्डु खान चाहिँ, त्योभन्दा बरु तिन पानी नै खाने होइन, जातले पाएको हातले खाएको। ह्याप्पी होली। ल कत्रो कत्रो जान्छ? को हो? सीता आन्टी हो?
होइन, सीमा थापा हो।
आमामामा। अब पोल्न थालिसके, देख्न सक्नुहुन्छ। सुँगुरको मासु ल्याम हजुर, अन्डा, कुखुराको अन्डा है हजुर। Hello guys, welcome back to my another new vlog. सबैजनालाई नमस्ते, सेवारो न्यू डे न्यू भ्लगमा फेरि पनि स्वागत छ। अनि ह्याप्पी होली आज पनि। आज चाहिँ यता हाम्रोतिरको ह्याप्पी होली, त्यही भएर ह्याप्पी होली भनेको। हिजो चाहिँ पाहाडतिरको थियो र ह्याप्पी होली हिजो पनि भने। सो आज चाहिँ यता हाम्रोतिर हो। तर होली चाहिँ आज हामी कसरी मनाउँदैछौँ भन्दाखेरि यसरी खेतबारीमा कोदाली लिएर टक्कसँगले अब गोड्न लाग्यो मकै होइन। अब होली भनेको यस्तै छ साथीहरू हाम्रो चाहिँ। अब खोइ कस्तो होली भन्नु, कलर सलर छैन, केही छैन, मन छैन खेल्नलाई। अब मकै गोड्नु यहाँ बितिसक्यो, यहाँनिर अब बुढाबुढी मकै गोड्दै बसिरहेको छौँ। एकछिनमा अब भरे केही प्लान भयो भने भयो, भएन भने अब हेरौँ के के हुन्छ आजको भ्लग है। अहिले चाहिँ हामी बिहानै अब घाम निस्किनुभन्दा पहिले नै हामी मकै गोड्न थाल्दैछौँ। अहिले घाम निस्क्यो भने फेरि दिउँसो सकिँदैन क्या गर्मीले। सो त्यही भएर मकै गोड्दैछौँ साथीहरू। अब हेरौँ होली आज यसरी सुरु हुँदैछ, होलीको इन्डिङ कसरी हुन्छ त्यो भरे तपाईँहरूले देख्नुहुनेछ जस्तो भए पनि है। सो भ्लग चाहिँ हेर्दै गर्नु होला। अब हामी यो मकै गोड्न आँटेको, अब भ्याइयो भने यो एक गरा, भएन भने यो दुई गरै सक्नुपर्नेछ। यता घर पछाडि पनि छ एउटा गरा, त्यो पनि सक्नुपर्नेछ। त्यो चाहिँ बेला भएको छैन अलिक होइन, त्यो चाहिँ एक दुई दिन पछाडि। तर यो दुईवटा चाहिँ बितिसक्यो क्या, यो र पल्लो गरा चाहिँ बितिसक्यो। सो त्यही भएर आज मकै गोड्दैछौँ साथीहरू बिहान बिहानै है। अब होलीको दिन यस्तो हुँदैछ, अब के भन्ने, अब होली भन्ने चिज अब गयो, खेल्ने उमेर पनि गयो, समय पनि गयो है। सो हेरौँ आजको भ्लग अब कस्तो हुन्छ। झन्डै झन्डै बोल्नु बिर्सिसकेको थिएँ यार, जस्तो भए पनि हेरिदिनु होला है त ल।
2 hours later.
Okay साथीहरू, हामीले चाहिँ मेलो पनि छोडेर निस्किसक्यौँ, देख्न सक्नुहुन्छ। हामीले चाहिँ यो एउटा सानो गरा गोडिसक्यौँ अनि पल्लो आधी गोडिसक्यौँ। अब यहाँ घर पछाडि पनि अलिकति छ, त्यो चाहिँ अब बेलुका नत्र भने भोलि, यो आधी र त्यो पछाडिको चाहिँ भोलि नत्र भरे बेलुका गोड्ने हो। सो अनि आज होली मनाउनु पऱ्यो भनेर हामीले मेलोबाट पनि निस्किसक्यौँ। तर होली चाहिँ कसरी मनाउने भन्ने अहिलेसम्म प्लान छैन है। सो बनाएकै छैन। अनि केटाकेटीहरू चाहिँ यहाँ पर बाटोमा पुरा खेलिरहेको छ हो, अघिदेखि म हेरिरहेको छु। पिचकारी लोला सोलाले हानाहान गर्दैछन्, एकदम रमाइलो गरिरहेको छ। जे होस्, अब हाम्रो त रमाइलो गर्ने दिन पनि गयो। यसरी मेलोपात गर्नुपर्छ, घरको व्यवहार सेवार चलाएर हिँड्नुपर्छ, के हो कसो हो होइन। अब उमेर पनि गयो है। अनि त्यही नै हो। अब आज चाहिँ बुढीले भाङको लड्डु खानुपर्छ भनेर भन्दै थियो। अस्ति शिवरात्रिमा पनि खाउँ भनेको खाइनँ मैले, डराएर नखाउँ भने बुढीलाई पनि। सो आज चाहिँ खाउँ कि खाउँ भन्दैछ बुढीले, तर म कान पक्रिसकेको, म खाँदिनँ भाङको लड्डु, म खाँदिनँ है। अब तङ्बा खान्थेँ, तङ्बाले पनि मलाई प्रेसर एकदमै बढाइहाल्छ, त्यही भएर तङ्बा पनि म खाँदिनँ। सो म चाहिँ खाने भनेको त्यही तिन पानी हो। अब आफ्नै गाउँको आफ्नै लोकल होइन, चिरिप्प लाउने हो। एक माना 50को लगाएपछि आमामा कस्तो मजा आउँछ। अनि त्यही मेरो चाहिँ प्लान त्यति नै छ। अब रङ दल्ने नदल्ने भनेको चाहिँ अब एकछिनमै थाहा हुन्छ साथीहरू। अब यता बाटोमा निस्क्यौँ कि भनेर सोचिराखेको छु, तर त्यहाँ निस्क्यो भने मलाई होइन नुहाउने बनाइदिन्छ यो केटाकेटीहरूले पक्कै पनि। त्यही माथि क्यामेरा बोकेर हिँडेको देख्यो भने चाहिँ एकदमै यिनीहरूले झन् झम्टिन्छ। सो त्यही भएर अनि तपाईँहरूले पनि राम्ररी मनाउनु भयो होला आज होली है। अब यो भिडियो त बेलुका तपाईँहरूले हेर्दै हुनुहुन्छ। सो तपाईँहरूले पनि रमाइलो गर्नुभयो होला, रमाइलो भयो होला, इन्जोय भयो होला, मजाले मनाउनु भयो होला होली। देशमा भए पनि विदेशमा भए पनि खाएरै भए पनि मनाउनु चाहिँ पर्छ है साथीहरू, जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यही नै हो। अब हेरौँ अरू बाँकी अब के के हुन्छ, कस्तो कस्तो हुन्छ, त्यो म तपाईँहरूलाई देखाउँदै गर्छु। भिडियो चाहिँ हेर्दै गर्नु होला है त। आज होलीमा अब रङसङ दलिन्छ दलिँदैन थाहा छैन होइन। अब अलिअलि टिका लाउनु पऱ्यो नि त, त्यही भएर रङ पनि किन्नु पऱ्यो अलिकति। अनि केही बनाइ खानु पऱ्यो, स्पेसल स्पेसल चिजहरू, मिठो मिठो चिजहरू। अनि यसो तिन पानी चिरिप सिरिप पार्नु पऱ्यो भनेर चाहिँ अनि सपिङको लागि हामी निस्किँदैछौँ। बुढी अगाडि छ, नानी अगाडि छ है। सो हामी जाँदैछौँ। अनि बुवा काममा जानुभएको छ, फेरि बुवालाई पनि बोलाएर लिएर आउनुपर्नेछ। अब हामी छोरा बुहारी मात्रै कसरी रमाइलो गर्नु होलीमा, अब यसो सानोतिनो पार्टी गरौँ कि भनेर अनि जाँदैछौँ।
ह्याप्पी होली सबैजनालाई।
बुढीले ह्याप्पी होली ह्याप्पी होली है। अनि बुढीले मिठो मिठो भेराइटीहरू बनाइहाल्छ। सो एकछिनमा के के बनाइन्छ, खासै धेरै बनाउने होइन, अलिअलि बनाएर खाने हो, अलिकति तिन पानी ल्याएर खाने हो। अब भाङको लड्डु चाहिँ खाइँदैन, उसले भाङको लड्डु खाउँ भन्दै थियो, तर मलाई चाहिँ एकदम डर लाग्छ भाङको लड्डु खान चाहिँ। त्योभन्दा बरु तिन पानी नै खाने हो होइन, जातले पाएको हातले खाएको कि कसो हो। होलीको माहौल कस्तो छ यता आउँदै? ए केटाकेटी मात्रै खेल्दै रहेछ।
ठुलो मान्छे खेल्ने जमाना गयो हो, अब ठुलो मान्छेहरूले खेल्दैन, सानो मान्छेहरूले मात्रै खेल्छ कि। सो अब हामी जाँदैछौँ है, हेरौँ कस्तो हुन्छ के हुन्छ। बा कसैले दलिदिन्छ कि डर लागिरहेको छ यहाँनिर। दलिदियो भने नदल्नु पनि कसरी भन्नु होइन, दल्दै त ठिकै छ कि त्यो पिचकारी सिचकारी पानी सानी लोला सोला हान्यो भने चाहिँ साह्रै डर लाग्छ क्या मलाई, अनि रिस पनि उठ्छ त्यस्तोसँग चाहिँ फेरि मलाई। सो अहिले चाहिँ नदलिदिएकै राम्रो हो, हेरौँ अब के हुन्छ है त। होली कस्तो भइरहेछ केटाकेटीहरूको? ल ह्याप्पी होली, ह्याप्पी होली भन, ह्याप्पी होली भन सबैजनाले। त्यो मलाई नहान है, मलाई चाहिँ नहान न मलाई। ए कत्रो हो यो?
ह्याप्पी।
आमा ल मलाई कसैले ल okay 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 सबैजनाले एकैचोटि ह्याप्पी होली भन त लु, ह्याप्पी होली। ल कत्रो कत्रो जान्छ? उता हान त, उता गाडी आयो गाडी। आमा उता उता उनीहरूलाई हान, उनीहरूलाई। आमामामा यसले त मार्ने रहेछ त नि। ल ठिक छ ठिक छ ठिक छ, केटाकेटीहरूको रमाइलो भइरहेछ साथीहरू, देख्न सक्नुहुन्छ। ल ह्याप्पी होली सबैजनालाई, ह्याप्पी होली। ल बाई बाई। केटाकेटीहरूलाई एकदमै रमाइलो भइरहेछ, के गर्नु हामी चाहिँ अब खेलिँदैन, के गर्नु अब, कि खेलिहालिन्छ कि भरे, केही प्लान छैन अहिलेसम्म। सबैलाई खिचिसक्यो त हजुरआमा नि। यहाँ डर लागिरहेछ केटाकेटीले लोलाले हान्छ कि भन्ने चाहिँ डर छ कि, रङ मात्रै दल्दा त केही हुँदैन। हामी चाहिँ यहाँनिर मासु लिन आएको थियौँ, अलिकति पोलेर खानु पऱ्यो। अब म पनि धेरै मासु खाँदिनँ, तपाईँहरूलाई थाहा छँदैछ, मलाई पनि अब मुटुमा धेरै बोसो छ भनेर अस्ति तपाईँहरूलाई थाहा छँदैछ। बुवाले पनि अब बुवाको पनि प्रेसर छ, बुवाले पनि धेरै खाँदैन। सो त्यही भएर हामीले चाहिँ आधी किलो मासु मात्रै बोकेको है। अब यहाँबाट अन्डाहरू लानुपर्ने छ, चाउचाउहरू के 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 बनाइ खाने हो, अनि सबैहरू लानुपर्ने छ, अनि रङ पनि लानुपर्ने छ नि त। सो त्यही भएर अनि यहाँ पुरा आज सूचना फुकिरहेको छ, यस्तो होलीको दिनमा अब राम्रो तरिकाले खेलौँ, जताभावी जबरजस्ती नगरौँ, फोहोर पानीले यताउता लोला नहानौँ भनेर, अनि जाँडरक्सी खाएर भाङसाङ खाएर गाडीसाडी नकुदाउँ भनेर पुरै सूचना फुकिरहेको छ। पुरा यहाँ सूचना फुकिरहेको छ। अब यहाँबाट के के लाने हो सबै बुढीले किन्दैछ, म त बोकेर हिँड्ने मात्रै हो साथीहरू। सो हेर्दै गर्नु होला है त। को हो? सीता आन्टी हो?
होइन, सीमा थापा हो।
आमामामा सीमा थापा खोइ उता फर्किनु त पछाडि। कसले यति साह्रो बजायो ढाँडमा चाहिँ? ड्याम के ड्याम हातको पाइप छापै छाप्छ त नि।
साथीभाइले सानो खेल्यो त एकछिनमा तिमीहरूकोमा आउँछु म।
अन्डा त छैन रे त हौ यहाँ।
आउनु ल एकछिनमा यहाँ दलिदिइहाल्नु भयो नि, तर ठिकै छ, यतिको दल्नुपर्छ।
आउने।
ऊ त्यहाँबाट लगौँ जाउँ।
जाने भयो हाम्रो यहाँ।
ओ के अरे त्यसकोबाट
ऊ त्यो काँक्रा लाने सलादको लागि एउटा,
काँक्रा कसरी हो? 40 रुपियाँ केजी रे हौ, आधी किलो लान्छु खै।
अलिकति सलाद खानालाई मात्रै हो। आन्टीले दलिदिइहाल्नु भयो, केही छैन।
खै आधी किलो जोखिदिनु त।
खेल्दै हिँडिराख्नु भएको झ्यापमा हुनुहुन्छ आन्टी पुरा। गाह्रो छ अब। हामीले चाहिँ पुरै सौदा गरियो है। अब यहाँ चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि बुवालाई बोलाउनु जाँदैछौँ। बुवालाई बोलाएर चाहिँ अनि घरमा जानु पऱ्यो। अनि घरमा गएर टक्क बनाइ तुलाइ गरेर अनि चट्ट खाने होइन। अनि रङ पनि ल्याएको छौँ, रङ पनि अलिअलि दल्ने, बुढाबुढी बुवा नानी हामी सबैजना टिका टाल्ने। अनि त्यहाँबाट चाहिँ खाइलाई गरेर चाहिँ अनि त्यहाँबाट भनेको चाहिँ अनि ब्लग एन्ड हुन्छ। सो यस्तै छ आजको होली र यो सालको होली होइन। तपाईँहरूको त रमाइलो भयो होला। हजुर
खेल्दै हो।
हजुर माइजू, यी दल्दी गयो बाटोमा हिँडेको। अनि यहाँनिर पुरा रोडको काम चलिरहेको छ हाम्रोतिर चाहिँ। सो अब हामी बाउलाई बोलाएर अनि घरतिर लाग्छौँ है त साथीहरू। ओके गाइज, बाउलाई बोलाउनु गएको, बुवा त नआउने भन्नुभयो है। अब उतै मामाले पुरा परिबन्ज गराएको छ, रक्सी जाँड अब मासु भात पुरै। अनि अब काम छोड्नु पनि मिलेन होइन। सो त्यही भएर अनि अब बुवा चाहिँ अब नआउने, तिमीहरू मनाऊ भनेर भन्नुभयो। सो त्यही भएर अनि अब हामी बुढाबुढी मात्रै अनि नानी तिनजना अब मजाले अब यहाँनिर अब बनाउने खाने बस्ने त्यही हो साथीहरू। अब गाउँतिर तपाईँहरूले देखिहाल्नुभयो होला, बच्चा बच्चीहरू मात्रै छ। अब गएर बच्चा बच्चीहरूसँग खेल्ने कुरो आउँदैन होइन। सो हाम्रो उमेरको मान्छेहरू, मेरो उमेरको मान्छे त म मात्रै हो यो गाउँमा होइन। सबैले भन्छ कि यो क्यामेरा उठाएर हिँड्छु नि त, अनि सबैले भन्छ बाबु यो क्यामेरा उठाएर चाहिँ के हो यो, सुरुमा त के हो यो भन्छ क्या। अनि क्यामेरा हो भन्दा नि के गर्नु बाबु, यसले चाहिँ के के गर्छ भन्छ। अनि यसले भिडियो खिच्ने, युट्युबमा हाल्ने भनेको, ए त्यो भाग्य न्यौपाने जस्तै हो भन्छ कि। होइन नि, भाग्य न्यौपाने जस्तै हो, तर म चाहिँ आफ्नै भिडियो बनाउँदै आफै हाल्छु, म दुखीहरूको यताउता सहयोग गरागर त्यस्तो चाहिँ गर्दिनँ भनेर भन्छु कि।
त्यसो टाइम त्यस्तो पैसा आउँछ पनि भन्छ, अनि फेरि आउँछ भन्छु, अलिअलि आउँछ भन्छु कि त्यसो भने त ठिकै छ, थोरै मात्रै आउँछ भने त जाऊ बाबु विदेशै जाऊ, टाइम पास नगर, उमेर खेरो जान्छ, हाम्रो पो टाइम सकियो, अब हामीलाई कति जानु रहर छ, जाऊ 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 विदेशै जाऊ बाबु भन्छ। अनि त्यो मलाई चित्त अलिकति दुख्छ क्या त्यसो भन्दाखेरि। सो ल लु बनाएर आऊ ल, ह्याप्पी होली।
चाबी
कति आनन्द आएको यार टाँसिँदा। ठिक छ ठिक छ, लु जाऊ।
खै चाबी खोल्नु।
ट्याक्क लाएर बनाइ तुलाई गर्ने साथीहरू, अलिअलि तपाईँहरूलाई पनि देखाउँछु अनि त्यहाँबाट खानु बस्ने है। सो सेकुवाको लागि पनि जुगाड गर्नुपर्ने छ अलिअलि, सबै हेर्दै गर्नु होला। अब हामी चाहिँ बनाउनुको लागि सुरु भइसक्यौँ है, रेडी भइसक्यौँ। अब फटाफट बनाउनु पर्ने हुन्छ, त्यहाँबाट अनि खानु बस्नुपर्ने हुन्छ। सो अनि होली भनेको यस्तै हुनेछ आजको। अब हेरौँ कस्तो हुन्छ। अब हामी फटाफट बनाउँछौँ है त खानेकुराहरू। सुँगुरको मासु पनि एकदम मजाले मसिनो मसिनो काटिसकेँ। हामीसँग पोल्ने जाली पनि मसिनो छ, सो मसिनो काट्दाखेरि छिटो मजाले पनि पाक्छ र छिटो पनि पाक्छ, त्यही भएर मैले मासु पनि काटिसकेँ। अब बुढीले चाहिँ यता अन्डा चाउचाउहरू बनाउँदैछ। सो अब चाहिँ म यो सेकुवा पोल्नलाई कोइला बाल्छु है। कोइला बालिसकेपछि अनि मजाले पोल्नुपर्ने हुन्छ। सो जाली चाहिँ सानो सानो छ, त्यही भएर पिस पनि सानो सानो बनाएको, छिटो पनि पाक्छ र मिठो पनि हुन्छ, फारो पनि हुन्छ।
ह्याप्पी होली।
ल होली खेल्दै आएको बहिनी त पुरा टिभी हेर्नुमा व्यस्त छ अनि। कसले दल्दै यो ओरेन्ज कलरको चाहिँ?
एउटा दादाले यस्तो होली पुरा लगाइदिनु भयो।
हो र, हो र, ल ल ल ठिक छ, ह्याप्पी होली। ल Same to you भनेको खोइ, Happy Holi ल, ह्याप्पी होली, ह्याप्पी होली।
Happy Holi. Same to you.
ल यहाँ नानीहरू आयो ह्याप्पी होली खेल्नलाई।
तिम्रो हातमा पनि रङ लाग्नु।
नानीहरू जहिले हाम्रोमा आउँछ, अरू कोही पनि आउँदैन, दुईजना नानी मात्रै हाम्रोमा आउँछ है। कति ज्ञानी नानीहरू छ। मैले चाहिँ अब पोल्न थालिसकेँ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ के गरिरहेको छ भने तगारीमाथि कोइला, कोइलामाथि अनि यो जाली राखेर जालीमाथि यो मासु राखेको छ। यो कोइलामा पोलेको चाहिँ एकदमै दामी हुन्छ, मासुमा चाहिँ सबै कालो हुन्छ भने यो कोइलामा चाहिँ मजाले रम्चाएर पकाएको रातो हुन्छ, दामी हुन्छ। अनि बुढीले मसला पनि दामी हालेर यो मोलेछ कि क्या हो, एकदम दामी स्मेल आइरहेछ, सुगन्ध हुन्छ नि, एकदम मिठो आइरहेछ। अनि मुखमा पनि पानी आउनु थालिसक्यो यार देख्दा देख्दै पोल्दा पोल्दै। तर यो आधी किलो मासु कति नै होला र साथीहरू होइन। अब यो मात्रै होइन, अरू चिजहरू पनि बनाउँदैछौँ हामी खानेकुराहरू। अब सानोतिनो यसो होली पार्टी घर फ्यामिलीमा त्यसै सम्झिनु न अब है। अब यो म पोल्छु। हावा चाहिँ मजाले उताबाट आइरहेको छ, हावाले आफै कोइला सल्काइराखेको छ, राम्रो भइरहेको छ जे होस्। अब हामी चाहिँ सुरु गर्न आँटेको है, पहिले टिकाबाट सुरु हुन्छ।
ह्याप्पी होली होली
आम्मामा कत्रो दल दिएको होला, फेरि दल्नु पाएन भन्दैमा खोइ यहाँले ल
भयो भयो।
यहाँ यहाँ ल ल ल। अब बाउले चाहिँ नदल्ने अरे साथीहरू, हामीले दलिसक्यौँ, छोरीलाई दल्ने कुरो आउँदैन। र अनि हाम्रो अब पार्टीको परिबन्ज भनेको यहाँनिर छ। आमा के के छ सबै यहीँनिर छ। म अब क्यामेरा फर्काएर देखाउँदैछु र अब हामी खानु पनि सुरु गर्न आँटेको है त साथीहरू। ल सेकुवा भइगयो, अनि यो भुजा र चाउचाउ, अनि यो अन्डा फ्राई, अनि यता सार्दै हुनुहुन्छ म्याडमले सेन्तेरेम।
चाउचाउ
सो गाइज अब हामी खान गइरहेको छौँ र सबैभन्दा पहिले चाहिँ ठोकाउनै पर्ने हुन्छ। यहाँ ल्याउ न, म अघिदेखि मुख चिलाएर यहाँ कति बेला खानु कति बेला खानु भइरहेको थियो। बाउलाई देऊ, बाउले त ठोकाउँदैन।
ल बाउ पनि ठोकाउन आउनु यहाँ, ठोकाउँदा हुन्छ नि।
ल तिमी र म मात्रै सुहाउँदैन नि त। ल चेस, ल
चेस
किन बाउडेर
ह्याप्पी होली। ल के भयो अरे, के भयो? खाने बेलामा फेरि हस्पिटल कुदाउनु पर्ने हुन्छ है। त्यति साह्रो नदल न, त्यहाँ राख न, चोप्दै खाने हो के।
चोप्दै पनि खाने, त्यहीँबाट पनि खाने।
ल अब हामी खाँदैछौँ पहिलोचोटि पहिलो बाइट सुँगुरको मासु।
ल
ल्याम हजुर, चाउचाउको चाउमिन एकदमै दामी। आयो काँक्राको सलाद,
नानीलाई दिन्न यहाँ।
अनि आयो अन्डा, कुखुराको अन्डा है हजुर।
आमा कसले दल्दो गएर तिमीले?
अघि बहिनीहरूलाई
दामी छ दामी। अब अर्को आयो चाउमिन। दामी दामी भेराइटी, एकदम स्वादिष्ट स्वादिष्ट खाना खाइयो सबैजनालाई।
होली आज यस्तै भयो,
बिरालो हिजोदेखि कोक्रोमा मस्त उठेर हिँड्ने बन्द।
अघि निस्क्यो बाहिर।
यस्तै छ साथीहरू है त। अब चाहिँ हामी खुरुखुरु खान्छौँ अनि एकछिनमा भेटौँला है त। ल त साथीहरू, अब मजाले मिठो मसिनो जे जस्तो भए पनि बनाइ खाइयो, होली मनाइयो। अब 2081 सालको होली चाहिँ यस्तै रह्यो है। अब तपाईँहरूको पनि होली एकदमै राम्रो भयो होला भन्ने आशा छ। मजाले मनाउनु भयो होला, मजाले खेल्नुभयो होला होली है। सो देश विदेश जता भए पनि होली चाहिँ मनाउनु भयो होला भन्ने आश गरेको छु र आशावादी छु। अनि त्यही नै हो, अब 2081 सालको यस्तै रह्यो। अब हेर्नुपर्छ 2082 सालको कस्तो हुनेछ र बाँचिन्छ बाँचिँदैन। सो भगवान्को कृपा भयो भने बाँचिन्छ पनि है। अनि अब म चाहिँ नुहाइधुवाइ गरेर भन्दा पनि पहिले अब सायद म मकै गोड्न जान्छु होला यहाँ परतिर। अब मेरो मकै गोड्न बाँकी छ, तर शीतल फर्केको छैन। शीतल फर्केपछि अब मकै गोड्नु जानु पनि पर्नेछ। र अब अरू त के भन्नु होइन, सानो परिवार थोरै बनाइयो, मिठो बनाइयो, खाइयो, इन्जोय गरियो। सो यो भ्लग चाहिँ अब म यहीँनिर इन्ड गर्न चाहन्छु। भोलि अर्को भ्लग लिएर उपस्थित हुनेछु है। अब त्यतिन्जेलको लागि मेरो च्यानलमा अरू पनि भ्लग छ, दुबईको भ्लग, नेपालको भ्लग, टन्नै भ्लगहरू छ, सबैजनाले हेर्नु होला गएर। सो त्यति भन्दै आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। Thanks for watching सबैजनालाई, अनि वान्स अगेन ह्याप्पी होली है त।